श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूलाई रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। म विक्रम सम्वत 2082 साल यही वैशाख महिना 16 गतेको दैनिक राशिफल लिएर आएको छु। दैनिक राशिफल 2082 साल वैशाख 17 गते महादुर्लभ महाशुभ योग र राजयोगहरू अमृत वर्षा हुँदैछ। समग्रमा मेष राशिदेखि मीन राशिसम्मका राशिफललाई जीवनमा उन्नति, प्रगति, लाखौं लाख प्रगतिको शुभै शुभको योग परेको छ। र भोलि 2082 साल वैशाख 16 गते र यसै गरी मङ्गलबारको दिन 29 अप्रेल 2025, शक सम्वत 1947, नेपाल सम्वत 1145, मङ्गलबार वैशाख शुक्ल पक्ष, उत्तरायण वसन्त ऋतु, तिथि द्वितीय तिथि, नक्षत्रमा कृतिका नक्षत्र, यसै गरी योगमा सौभाग्य योग, करणमा बालव योग र आनन्द योगमा गति योग र चन्द्रमा वृष राशि उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ। भोलिको दिनमान घडी 13 घडी 8 पला, सूर्योदयको समय बिहान 5:28 र सूर्यास्तको समय बेलुका 6:36 हुनेछन्। भोलि विवाहको शुभ साइत समेत जुरेको छ, रुद्री हवनको साइत जुरेको छ। भोलिको दिन अत्यन्त शुभ महादुर्लभ योग रहेको छ। रुद्री शुभ साइत, विवाह साइत र यसै अत्यन्त शुभ राम अनि परशुराम जयन्ती, चन्द्र उदय र अन्तर्राष्ट्रिय दिवस अत्यन्त शुभ शुभ दिनहरू परेका छन्। भोलि मङ्गलबारको दिन छ, जसले गर्दा मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा पहिलो राशि मेष राशि लिँदैछु। मेष राशिका व्यक्तिहरूका लागि अलिकति अप्ठ्यारो परिस्थितिहरू स्वास्थ्यमा आउन सक्छ, खानपिनमा समस्या आउन सक्छ, पेटको रोगहरू बिमारहरूले छाप्न सक्छ। त्यसकारणले रोग बिमारबाट जोगिनु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो। यात्राको योग बनेको छ, अनलाइन डिजिटल मार्केटबाट धन आर्जन गर्ने योगहरू बनेका छन्, शुभ योगहरू बनेका छन्। लेनदेनको कारोबारमा जोगिनुपर्छ। लेनदेनको कारोबार गर्दाखेरि सकेसम्म लेनदेनको कारोबार नगर्ने र धेरै खर्च नगर्ने। व्यापार र व्यवसायमा उन्नति प्रगतिको योग छ। शत्रुहरू धेरै हुनेछन्, शत्रुले दुःख दिनेछन्। वैवाहिक जीवन एकदमै राम्रो छ तपाईँको लागि। पति पत्नी बीचमा रोमान्स, रोमान्टिक र महत्त्वपूर्ण निर्णय तपाईँको लागि तपाईँलाई तनाव कम गर्नेछ। चिन्ताको सामना हजुरले गर्नुपर्छ। खानपिनमा ध्यान दिनु पर्यो। उच्च रक्तचाप, कोलेस्ट्रोल भएका व्यक्तिहरूले विशेष ध्यान दिनु पर्यो। मनलाई नियन्त्रण गर्नु पर्यो। कुनै व्यक्तिहरूलाई चोट पुर्याउने कार्य नगर्नुहोस्। ठुला ठुला कार्यहरू गर्नु अगाडि एकदमै विचार गरेर गर्नुहोस् र सकेसम्म आफ्नो जीवनमा केही अशुभ चिन्ता, परेशानी, भय, आर्थिक समस्याहरूलाई विशेष गरेर विचार र आफ्नो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोस् र तपाईँले रिस आवेशमा नआउनुहोस्। भोलि तपाईँले सुन्दरकाण्ड हनुमानजीको पाठ गर्नुहोस्, हनुमानजीको पूजा गर्नुहोस्, आराधना गर्नुहोस्। दुखी गरिबहरूलाई तपाईँले भोलि भोजन गराउनुहोस्। अत्यन्त राम्रो प्रतिफल परिणामहरू आउनेछ। अब अर्को राशि मैले लिँदैछु वृष राशि। वृष राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि भोलिको दैनिक राशिफलमा वृष राशिलाई उच्च स्वास्थ्यको प्राप्ति हुनेछ। आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। मान सम्मान, इज्जतको वृद्धि हुनेछ। जे कुरा चाहियो त्यो पूर्ण हुनेछ। तपाईँले भोलिको हरेक समस्याको समाधान पाउनुहुनेछ। तपाईँले परिवारका कुनै सदस्यबाट पैसा सापटी लिनुभएको छ, त्यसलाई फिर्ता गर्न सक्नुहुन्छ, या तपाईँले कसैबाट ऋण लिनुभएको थियो त्यो ऋणहरू पूर्ण हुनेछ, ऋणहरू चुक्ता हुनेछ। साथमा फसेको पैसा, रोकेको पैसा, व्यापार व्यवसायबाट दिन दुई गुणा रात चौगुना प्रगति र यात्रामा अलिकति कष्ट र अनलाइन डिजिटल मार्केटमा अलिकति समस्या। घरमा सुख शान्ति समृद्धि, विवाह, पूजापाठ, हवन, शुभ कार्यमा सहभागिता र अलिकति पति पत्नी बीचमा मनमुटाव र प्रेम जीवनमा मनमुटाव। रिस आवेशमा नआउनुहोला। सबैका कुरा ध्यानमा सुनेर आफूले मनले आएको कुराहरू गर्नुहोला। समस्याको समाधान पाउनुहुनेछ। परिवारका सदस्यबाट तपाईँको लागि केही सहयोगहरू पाउनुहुनेछ। आफूले कसैलाई ऋण दिएको पैसा फिर्ता हुने सम्भावना छ। कानुन विरुद्ध गएर कुनै पनि कामहरू नगर्नुहोला। विजय तपाईँको पक्षमा छ। सानातिना या कामहरूमा खुसी पाउन सक्नुहुन्छ। छोराछोरीबाट खुसी पाउन सक्नुहुन्छ वृष राशिले। भोलिको दिनमा विभिन्न मतभेद, व्यक्तिगत जीवनमा तनाव आए तापनि त्यसलाई हाँसेर, त्यसलाई डटेर सामना गर्न सक्ने शक्ति तपाईँमा छ। त्यसको चाहिँ तपाईँले सामना गर्नुहोला। र तपाईँको भोलिको दिनमा आफ्नो जीवनमा कुनै नयाँ यो परियोजनाहरू बनाएर काम गर्दाखेरि धेरै शुभ फलको प्राप्ति हुन्छ। भोलिको शुभ रङमा तपाईँको लागि हरियो रङको जुत्ताहरू प्रयोग गर्नुभयो या हरियो चिजहरू दान गर्नुभयो भने यसले तपाईँको जीवनमा अत्याधिक शुभ फलको प्राप्ति गराउनेछ, भाग्यको उदय गराउनेछ। अनि अर्को राशि मैले मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिहरूका लागि 2082 साल भोलि वैशाख 16 गते पर्सि अक्षय तृतीयाको दिन रहेको छ। भोलिको दिनमा तपाईँको लागि अरूको आलोचना गर्नबाट जोगिनुहोस्, समयलाई खेर नफाल्नुहोस्, आफ्नो कामलाई प्राथमिकता दिनुहोस्, यताउताको कुरा नगर्नुहोस्। धनको वृद्धि, धनको लगानी, धनको पैसाको विषयलाई एकदमै ध्यान दिनुहोस्। लगानी गर्दाखेरि ध्यान दिनुहोस्। स्वास्थ्यमा नकारात्मक प्रभाव पर्न सक्छ। नयाँ सम्झौता लाभदायक देखिँदैनन्। भोलि कुनै ठुलो लगानी नगर्नुहोस्, पैसा डुब्न सक्छ, हराउन सक्छ, कहीँ हानि हुन सक्छ, व्यापार बन्द हुन सक्छ, व्यापारमा कस्टमर नआउन सक्छन्, स्वास्थ्यले समस्या पार्न सक्छ। हरेक कुराहरूलाई राम्रोसँग बुझेर अगाडि बढ्नुपर्छ। पारिवारिक जीवन र शुभ कार्य, मङ्गलिक कार्य, देवलाई मठ मन्दिर, तीर्थयात्राका लागि राम्रो छ र भोलिको दिनमा चाहिँ तपाईँको प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान र पति पत्नी बिचमा राम्रो छ। भोलिको दिनमा व्यापार व्यवसाय र स्वास्थ्यमा हानिकार छ। त्यसकारणले सामाजिक कार्यमा भाग लिने मौकाहरू, राजनीतिक क्षेत्र सफलताको योगहरू, व्यक्तिगत जीवनमा कुनै नयाँ प्रेमले कथाले मोड लिनेछ। विवाहको बारेमा विभिन्न परियोजनाहरू, नयाँ योजनाहरू, तपाईँको तनाव कम हुनेछ। घरमा खुसी, सुख, शान्तिहरू, समृद्धि प्राप्ति हुन्छन्। ठुलो झगडाबाट बच्नुहोला। सातमुखी रुद्राक्ष धारण गर्नुहोला, राम्रो हुन्छ मिथुन राशिलाई। कर्कट राशि लिँदैछु। कर्कट राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि अमृतको वर्षा हुँदैछ, धनको वर्षा हुँदैछ। भगवान शिव र चन्द्रदेवको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। महापार्वती र गणेशको कृपा पनि हजुरहरूले प्राप्ति गर्दै हुनुहुन्छ। चारै दिशा दसैँ दिशाबाट भाग्यका ढोका खोलेका छन्। आसमारीका कामहरू बन्नेछन्। आफू फिटनेस रहनुहुनेछ, रोग बिमारबाट मुक्ति पाउनेछ। प्रेम जीवन, वैवाहिक जीवन, यात्राको शुभ साइत जोडेको छ। धनको विषयमा चमत्कार हुनेछ। आर्थिक जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, करोडौँ अरबौँ रुपियाँको लाभ हुनेछ। व्यापार व्यवसाय, सुख, शान्ति, समृद्धि, जीवनमा उन्नति, प्रगतिको योगहरू छ। साथमा चाहिँ तपाईँको ठुलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्र हरेक क्षेत्रबाट खुसीका योगहरू वृश्चिक राशिलाई रहेका छन्, के अरे कर्कट राशिलाई रहेका छन्। कर्कट राशिको व्यक्तिहरूका लागि उचित व्यवहारले तपाईँको जीवन परिवर्तन हुनेछ, खुसी प्रशस्त पाउनुहुन्छ। परिवारसँग समय बिताउने योगहरू छन्। प्रियजनसँगको बाचाहरू पुरा गर्न सकिन्छ र हरेक इच्छा, मनोकामना छ, उद्योग धन्दा, कल कारखाना, देश विदेश, आफ्ना टाढिएका मानिससँग नजिक हुने र आफ्नो एउटा ठुलो सफलता प्राप्ति गरेर लग्जरी लाइफको योगहरू देखिएको छ। किशोर अवस्थामा आफूलाई महसुस गर्नुहुनेछ। भोलिको दिनमा यदि जीवनमा परिवर्तन चाहनुहुन्छ भने घरमा फोहोर फार जम्मा नगर्नुहोला। कुनै भगवान शिवको मन्दिरमा गएर जल अभिषेक, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि सिंह राशि रहेको छ। सिंह राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि भोलि स्वास्थ्य जीवन राम्रो छ, आर्थिक पक्ष राम्रो छ, लगानी गर्न राम्रो छैन। स्वास्थ्यको हिसाबले तपाईँको राम्रो भए पनि प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, सन्तानको विषयमा, शिक्षाको क्षेत्रमा, अनलाइन डिजिटल मार्केटमा अलिकति समस्या आउन सक्छन्। शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, देवलाई मठ मन्दिर, तीर्थयात्रामा कहीँ सहभागी हुने योगहरू देखिएका छन् सिंह राशिलाई। आफ्नो स्वास्थ्यको ख्याल गर्नु पर्यो, सुधार गर्नु पर्यो, फेरि पनि खानपिनमा ध्यान दिनु पर्यो, योगा साधना मेडिटेसन गर्नु पर्यो। तपाईँसँग पैसाको कमी रहन सक्छ, लगानी नगरेकै राम्रो, धैर्य गरेको राम्रो, रिस आवेशमा नआएको राम्रो। र तपाईँको लागि भोलिको दिनमा केही आफ्नो छवि बिगार्न सक्ने शत्रुहरू, लुकेर बसेका शत्रुहरूले दुःख दिन सक्छन्। कार्यालय परिस्थिति अनुसार व्यवहार गर्नुपर्नेछ। धेरै बोल्नु तपाईँको लागि राम्रो हुनेछैन, चुप लागेर बस्नु राम्रो हुनेछ। जबरजस्ती कुनै कामहरू नगर्नुहोला, आफूलाई समस्यामा पर्ने कामहरू नगर्नुहोला, उचित समयको पालना गरेर अगाडि बढ्नुहोला। भोलि भविष्यमा जीवनसाथीबाट या दैनिक कार्यहरूमा तपाईँको लागि लगानी गर्दा केही राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू भए तापनि भोलि लगानी नगर्नुहोला। कसैको कुरामा आएर, आवेशमा आएर लगानी नगर्नुहोला। प्रेम सम्बन्धका लागि श्री सूक्तको पाठहरू गर्नुभयो भने राम्रो हुन्छ भोलिको दिनमा। कन्या राशि। कन्या राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म कन्या राशि लिएको छु। कन्या राशिका व्यक्तिहरूलाई भोलि अलिकति टाउको दुख्ने, रिङ्गटा लाग्ने, स्वास्थ्यको समस्या, मानसिक तनाव, सानो कुराले चित्त दुख्ने सम्भावना अलिकति बढिरहेको छ। यसमा चाहिँ जति पनि श्रद्धालु भक्तजनहरू कन्या राशिको हुनुहुन्छ, कन्या राशिका व्यक्तिले भोलिको दिनमा प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, शुभ साइत, अनलाइन डिजिटल मार्केटहरू एकदमै राम्रो छ। पैसाको चाहिँ एकदमै वृद्धि हुनेछ, फसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति हुनेछ, जागिर पेसामा प्रमोसन हुनेछ। तर लगानी गर्न, व्यापार, नयाँ कारोबारको सुरुवात गर्न राम्रो छैन। पारिवारिक जीवनमा शुभ कार्य, मङ्गलिक कार्यहरू, देवलाई मठ मन्दिर, प्रेम जीवन, वैवाहिक जीवन र सन्तान, शिक्षा र पति पत्नी बीचमा एकदमै पोजिटिभ देखिन्छ। भोलिको दिनमा अरूको आलोचना गर्नबाट जोगिनुहोस्, अरूको शिकार हुनबाट जोगिनुहोस् र धेरै हाँसी मजाक नगर्नुहोस्। आफूले सही जवाब, सत्य काम, सत्य कर्म गरेर अगाडि बढ्नुहोस् र विशेष गरेर तपाईँलाई चाहिँ कठोर टिप्पणीबाट सजिलै छुटकारा पाउन सक्नुहुन्छ। खर्चलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोस्। तपाईँसित प्रशस्त पैसा भए पनि सेभिङ गर्नुहोस्। प्रेमको सम्बन्धमा एउटा अद्भुत महसुस आफूले गर्नुहुनेछ र साथमा चाहिँ सहकर्मीको समस्यालाई नकार्न सकिँदैन, फेरि पनि गुप्त शत्रुबाट जोगिएर काम गर्नुहोस् र आफ्ना कुराहरू सेयर नगर्नुहोस्। भोलिको दिनमा कुनै नदीमा या कुनै किनारमा या गङ्गाजलले नुहाउँदाखेरि तपाईँको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति हुन्छ र भाग्य उदय हुन्छ। अब मैले अर्को राशि लिइसकेको छु, तुला राशि। भोलि विक्रम सम्वत 2082 साल वैशाख 16 गतेको दिन अत्यन्त उत्तम दिन परेको छ। अब भोलिको दैनिक राशिफलमा मैले यो जति पनि तुला राशिको हुनुहुन्छ उहाँलाई अमृतै सम्मानको वर्षा हुँदैछ, आँटेका कार्यहरू पूर्ण हुँदैछन्, धनको वर्षा हुँदैछ, सुखको वर्षा हुँदैछ, अमृतको वर्षा हुँदैछ। जीवनमा मान सम्मान इज्जत धनको वृद्धि हुनेछ। रोग ऋण शत्रु अन्त हुनेछन्, दुःख बाधा भय सबै अन्त हुनेछन्, जे सोचे त्यो पूर्ण हुनेछ। धनको विषयमा चमत्कार हुनेछ। व्यापार व्यवसाय कल कारखाना जग्गा जमिन आदिमा सफलता प्राप्ति हुनेछ। यसैगरी पारिवारिक जीवन, वैवाहिक जीवन, मान सम्मान इज्जत धन सुख शान्ति समृद्धिको वृद्धि हुनेछ र साथमा चाहिँ व्यक्तिगत जीवनका समस्या र मानसिक अशान्तिहरू हटेर जानेछन् र तपाईँको लागि उच्च शक्तिको वृद्धि हुनेछ। नयाँ सम्झौतामा जोडिन सक्नुहुन्छ, आर्थिक सम्झौताहरू हुनेछन्, लेनदेनको विषयमा सहभागी हुन सक्नुहुन्छ र उच्च धनको प्राप्ति हुनेछ। सम्पूर्ण कार्यस्थलमा सफलता, कामको कदर, मान सम्मान, प्रमोसन, इच्छा चाहिँ तपाईँका देशदेखि विदेशसम्ममा आफ्ना निजी उद्योग धन्दाहरू सकारात्मक परिवर्तनहरू आउनेछन्। आफूलाई भाग्यमानी ठान्नुहुनेछ र तपाईँको यी क्षणहरू अत्यन्त शुभ रहेका छन् र भोलि तपाईँले कुनै पनि नदीमा सिक्का आफूमाथि घुमाएर फालिदिनु होला, यसले गर्दाखेरि राम्रो हुन्छ है। अब अर्को वृश्चिक राशि मैले लिँदैछु। वृश्चिक राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, मलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुनेहरू, वृश्चिक राशिका व्यक्तिलाई स्वास्थ्य एकदमै राम्रो छ, उत्तम देखिन्छ। लामो अवधिबाट रोगी बिरामी हुनुहुन्थ्यो भने तपाईँलाई ऊर्जा प्राप्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानको विषयमा मध्यम छ। यात्रा गर्दाखेरि सवारी साधन चलाउँदाखेरि ध्यान दिनुपर्छ। लगानी गर्न त्यति राम्रो समय भोलिको दिन रहेको छैन, लगानी गर्दाखेरि जोगिनु होला। व्यापार व्यवसायमा अलिकति मनमुटाव हुन सक्छ। आर्थिक पक्ष व्यापार व्यवसाय तपाईँको लागि एकदमै राम्रो छ, ठुलो ठुलो धनराशिहरू प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ कुनै पनि पारिवारिक जीवनमा हेर्ने हो भने पारिवारिक जीवन एकदमै शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, देवलाय मठ मन्दिर, तीर्थयात्रा। वैवाहिक जीवनमा नकारात्मक छ, प्रेम जीवन नकारात्मक छ। त्यसकारणले भोलि रिस आवेशमा नआउनुहोला, धैर्यता राख्नुहोला। आफ्नो मनलाई चाहिँ तपाईँले यताउता धेरै नदौराउनुहोला, सत्यको लागि अगाडि बढ्नुहोला र परिवारसँगको श्रीमान श्रीमती बिचको मिठो बोली गरेर अगाडि बढ्नुहोला। आर्थिक क्षेत्रमा सुधार छ, शुभ समाचार सुन्न पाइन्छ, सम्पूर्ण खुसी प्राप्ति हुनेछ र भविष्यमा तपाईँको विवाह प्रेम सम्बन्धमा अत्यन्त उत्तम योगहरू छन्। नयाँ नयाँ व्यापार व्यवसायहरू गर्न सकिन्छ, कल कारखाना गर्न उच्च फलको योगहरू छ, प्रतीक्षा आवश्यकता पूर्ण गर्न सकिन्छ। जीवनमा मान सम्मान, व्यक्तिगत जीवन सुधार हुनेछन् र तपाईँका नकारात्मक रूपहरूबाट हटेर वृद्धि हुने योगहरू धेरै देखिएको छ। प्रेम सम्बन्धका लागि भोलिको दिनमा हरियो चिजहरू दान गर्नुहोला, यसले तपाईँको लागि राम्रो बन्छ। निरन्तर हनुमान चालिसाको पाठ गर्नुहोला। अब अर्को राशि मैले धनु राशि लिइसकेको छु। धनु राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि भोलि स्वास्थ्य अलिकति मानसिक तनावहरू, चिन्ता भय, अलिकति बिना कारण मन दुख्ने स्थितिहरू बढी देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानमा तपाईँको लागि राम्रो छैन, यात्रा राम्रो छैन। भोलिको दिनमा करोडौँ अरबौँ रुपियाँको लाभ हुने देखिन्छ। ठुलो ठुलो धनराशि प्राप्त गर्न सकिन्छ। सामाजिक व्यापार व्यवसाय, सामाजिक सञ्जालहरू, तपाईँको ठुल्ठुला कल कारखाना, दिन दुई गुणा रात चौगुना करोडपति अरबपति धनी बन्ने योगहरू र सफलता प्राप्ति गर्ने दिन छ। भोलिको दिनमा तपाईँको लागि पारिवारिक जीवन, वैवाहिक जीवन सुख शान्तिका योग छन्। भोलि निराश भावहरूलाई त्याग गर्नु पर्यो, यसलाई मनलाई बलियो बनाउनु पर्यो। योगा साधना गर्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ। परिवार सदस्यबाट केही ऊर्जा, विदेशको यात्रामा तपाईँलाई अलिकति कठिन। भोलिको दिनमा केही नयाँ उदाहरणहरू तपाईँका जीवनमा आउँछन् र केही कुराहरू आफूले पाउन सकिन्छ। केही निरसताको सामना गरे पनि तपाईँको लागि साँचो प्रेमले सधैँ जित हुनेछ। त्यसकारणले सकारात्मक विचार राखेर गरेका कामहरू सन्तोषजनक हुनेछन् र जीवनसाथीको कारणले तपाईँको कुनै कार्यहरू रद्द पनि हुन सक्ने सम्भावना छ। धैर्य राख्नुहोला। तपाईँले भोलि कुनै नरिवल आफ्नो शिरमा घुमाएर तपाईँले नदीमा बगाइदिनु होला, यसले गर्दाखेरि तपाईँको जीवन राम्रो हुन्छ। अब मकर राशि लिइसकेको छु। मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारो दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि अमृतकै वर्षा, अमृत सम्मानको योगहरू बनेको छ। धन, सुख, शान्ति, समृद्धि, सफलता, राजपद, प्रतिष्ठा, अनेक प्रकारको सुखहरू, निजी व्यापार व्यवसाय, छोरा छोरी नाति पनाति सबैबाट खुसीका योगहरू देखिएका छन् भने स्वास्थ्य पनि राम्रो रहनेछ। भोलिको जीवनमा तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमिको योगहरू देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवन, सुख, शान्ति, समृद्धि, राज्य पद, प्रतिष्ठा, मान सम्मान, इज्जत र तपाईँको लागि वैवाहिक जीवन, प्रेम जीवनमा पनि उत्कृष्ट छ। व्यापारमा पनि दिन दुई गुणा, तर शत्रुहरू धेरै लाग्छन्, शत्रुबाट जोगिनु पर्यो। मदिरा सेवन, चुरोट, नसिला चिजहरूको सेवन नगर्नुहोला। शत्रु तपाईँका लागि पाइला पाइलामा रहन्छन्, गुप्त शत्रुले रणनीति अपनाउन सक्छन्, त्यसकारणले मकर राशिका व्यक्तिहरूले जोगिनुपर्छ। ऋण कसैले माग्छ भने एक रुपियाँको पनि कारोबार नगर्नुहोला। लगानी गर्नुहुन्छ आफ्नो निजी व्यापार व्यवसायमा भने धेरै राम्रो छ। प्रेमको दृष्टिकोणबाट विशेष दिन रहेको छ। प्रेम जीवनलाई वैवाहिक जीवनमा रूपान्तरित गर्न सकिन्छ। देश विदेशको यात्राको योग बनेको छ। अचानक दुर्घटनाको सम्भावना रहेको कारणले सवारी साधन चलाउँदाखेरि ध्यान दिनुहोला। भोलिको दिन एकदमै शुभ योग र चाँदीको टुक्रा छ भने पकेटमा राख्नुहोला। अब अर्को राशि मैले कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका व्यक्तिहरूका लागि 2082 साल विशेष गरेर यही वैशाख 16 गतेको दिनमा अमृतै वर्षा हुँदैछ। तपाईँको लागि राजपट पाट, तपाईँका सुख सुविधा, लग्जरी लाइफ हरेक प्रकारको तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो जीवनसाथी, पारिवारिक जीवनमा एकअर्काको सहयोग, प्रेमभाव, एकअर्कालाई राम्रोसँग चिन्ने अवसरहरू, मायालु जोडीको छवि तपाईँको लागि देखिन्छ। हरेक क्षेत्रका शुभ फलको प्राप्ति हुन्छन्। आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। एकअर्काप्रति अन्तर्क्रियाहरू बढ्नेछन्, स्वतन्त्र हुनेछ। आफ्नो पारिवारिक जीवन, व्यक्तिगत जीवन तपाईँको लागि सधैँ राम्रो रहनेछ। जीवनमा हरेक इच्छा, मनोकामना जति पनि छन् ती पूर्ण हुनेछन् र तपाईँको जीवनमा अलिकति शुद्ध प्रेमको अनुभूति प्राप्त गर्न सक्नु। वरिष्ठ अधिकारी, राज्यका व्यक्तिहरू, आफ्नो निजी व्यापार व्यवसाय, घनिष्ठ मित्रताको योगहरू जीवनमा हरेक पक्षमा पोजिटिभ र सकारात्मक देखिएको छ। यसका कारणले भोलिको दिन जति पनि हुनुहुन्छ कुम्भ राशि, कुम्भ राशिलाई राम्रो छ र स्वास्थ्य पनि राम्रो देखिन्छ। भोलिको दिनमा तपाईँको स्वास्थ्य अत्यन्त उत्तम छ। प्रेम जीवन, वैवाहिक जीवन, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनीहरू, फसेको पैसा, रोकिएको पैसा, लेने देने विषयहरूमा तपाईँको कल कारखाना, निजी उद्योग धन्दाहरू र यसै गरी पारिवारिक र वैवाहिक जीवनमा अत्यन्त शुभ रहेको छ। भोलिको दिनमा गौमाताको सेवा गर्नुहोस्। र अब अन्तमा गएर मीन राशि मैले लिँदैछु। मीन राशिको पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ, भोलिको दैनिक राशिफलमा तपाईँको उच्च स्वास्थ्य प्राप्ति, आनन्दमयको जीवनको योगहरू छ। ऊर्जा शक्ति, आँट, बल, पराक्रम र प्रेम जीवन, वैवाहिक जीवन पनि तपाईँको लागि एकदमै राम्रो देखिन्छ। यात्रा राम्रो छ र अनलाइन, डिजिटल, सोसल मिडियाबाट धेरै धन आर्जन गर्न सकिन्छ। भोलिको दैनिक राशिफलमा तपाईँको स्वास्थ्यमा राम्रो भए पनि लगानी गर्न, आर्थिक कारोबार गर्न, व्यापार गर्न, लगानी गर्न राम्रो दिन छैन। भोलि कुनै शुभ कार्य, मङ्गलिक कार्य, देवलय मठमा तीर्थयात्रामा जोडिन सकिन्छ। वैवाहिक जीवन तपाईँको लागि एकदमै सकारात्मक देखिन्छ। मनोरञ्जन गतिविधि बाहिर खेलकुद विभिन्न क्षेत्रमा समावेश हुन सकिन्छ। आर्थिक जीवन राम्रो बन्नेछ, पैसा बचत गर्न सकिन्छ, तर केही कठिनाइको सामना गर्ने कोसिस पनि हुन सक्छ। तपाईँको लागि साथीभाइबाट केही उपहार र संसारको केही नशा भाग्यमानी मात्रामा तपाईँको लागि सीमित हुन सक्छ, तर केही नशिला पदार्थहरू नखानुहोला, रिस उठाउने कार्य नगर्नुहोला र धेरै समय आफ्नो काममा खर्च गर्नुहोला र आफ्नो कुराहरूमा विशेष ध्यान दिनुहोला। भोलिको दिनमा कालो कम्बल दान गर्नुहोस्। यति गर्दाखेरि तपाईँको जीवन सफल अनि सुखद बन्नेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। यो थियो मेष राशिदेखि मीन राशिसम्मको भोलिको राशिफल। सबैको जय होस्, भोलिको दिन शुभ मङ्गलमयसँग रहोस् भनेर म भगवानसँग प्रार्थना गर्दै बिदा चाहन्छु। राधे राधे।